आदरणीय उपस्थिति सज्जन वृन्दहरू, पत्रकार मित्रहरू र सम्पूर्ण नेपाली मण्डली जसले अनलाइनबाट हेरिराख्नु भएको छ, यहाँहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामीहरूको बिचमा अहिले एनसिएफ नेपालको महाधिवेशन नजिकै आइराखेको छ। आउँदै गरेको सोमबार र मङ्गलबार महाधिवेशन हुँदैछ। म यस समय यहाँबाट सम्पूर्ण नेपाली मण्डलीहरूलाई महाधिवेशन उपस्थित हुनको निम्ति पनि निवेदन गर्दछु। साथसाथै यस पटकको महाधिवेशनले एनसिएफको नयाँ नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाइसकेको हुनाले र आजको दिनमा निर्वाचन समितिले पनि अन्तिम नामावली प्रकाशन गरिसकेको समय भएको हुनाले यहाँहरूको बिचमा हाम्रा केही कुराहरू लिएर उपस्थिति भएको छु। त्यसकारण यहाँहरूलाई हाम्रो तर्फबाट एकदमै बधाई, धन्यवाद र स्वागत गर्दै केही कुराहरू यहाँ राख्न हामी गइराखेका छौँ। एनसिएफ नेपाल अहिले 67 वर्षको इतिहासलाई लिएर अगाडि बढिराखेको नेपाली मण्डलीहरूको ऐतिहासिक एउटा मात्र यस्तो संस्था हो जसले नेपालमा मिसनको काम गर्नको निम्ति, साथसाथै मण्डली स्थापना, लिडर्सहरू उत्पादन गर्ने कामको निम्ति अहोरात्र परिश्रम गर्दै नेपाली क्रिस्चियन समुदायलाई आजको यो अवस्थामा ल्याइपुर्याएको एउटा ऐतिहासिक संस्था हो। अनि एक संस्थाले आफ्ना नेतृत्वहरू चयन गर्ने क्रममा अहिले यो वर्ष आउँदै गरेको हप्तामा यही महिना 18-19 गते हुन गइराखेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न गइराखेको छ। यसका निम्ति हामीले केही तयारीहरू गरेका छौँ। त्यो तयारीहरूको बारेमा यहाँहरूको समक्ष हामी राख्न गइराखेका छौँ। यस नेतृत्वलाई मजबुत बनाउँदै गर्दाखेरि एनसिएफलाई अझ व्यवस्थित बनाउनको निम्ति तीनवटा क्षेत्रलाई हामीले समेटेका छौँ, जुन क्षेत्रमा हामीले काम गर्नुपर्दछ भनेर। यस काम गर्नको निम्ति हामीलाई मजबुत, कमिटेड, इमान्दार अगुवाहरूको हामीलाई खाँचो पर्दछ, होइन? समग्र नेपाली मण्डलीहरूको निम्ति सेवा गर्ने अगुवाहरूको खाँचो पर्दछ। अनि समग्र नेपाली मण्डलीहरूलाई अर्को एउटा तहमा पुर्याउनको निम्ति त्यो नेतृत्वको खाँचो भएको हुनाले हाम्रो बिचमा हामीले नेतृत्व तय गरेका छौँ। अनि यो नेतृत्वले विभिन्न पदमा रहेर एनसिएफको सेवा गर्नेछ। यी नेतृत्वहरूलाई म परिचय गराउन चाहन्छु। यस समय अध्यक्षको पदको लागि म आफै पाष्टर किरण दास परियार उम्मेदवारी मैले दिएको छु र अध्यक्षको पदको लागि म आफै यस सेवाको निम्ति तयार भइराखेको छु। यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष पदको निम्ति पास्टर शिवहरि भट्टराई, जसले विगतमा पनि एनसिएफको सचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ, उहाँले यसपालि उपाध्यक्षको उम्मेदवारी उहाँले दिनुभएको छ र हाम्रो तर्फबाट उम्मेदवारी उहाँले राख्नुभएको छ र उहाँ उपाध्यक्षको पदमा हुनुहुन्छ। म उहाँलाई उठेर आफ्नो परिचय दिनु पनि म आग्रह गर्दछु।
हस्, यहाँहरू सबैजनालाई जय मसीह। हामीहरूलाई नेपालभरिबाट हेरिरहनुभएका सबै मण्डलीका पास्टर, अगुवाजनहरू, शुभचिन्तकहरू सबैमा हामी हार्दिक अनुरोध गर्दछौँ, यसपालि तपाईँहरूले एनसिएफएन नेपालको चुनावमा हामीहरूलाई अत्याधिक मतले निर्वाचित गरी सेवा गर्ने मौका दिनुहुनेछ र अवश्य पनि हामीले नेपाली मण्डलीहरूको एउटा अभिभावकत्व र जोरदारसँग मण्डलीहरूलाई जागृतिमा ल्याउने कुरामा अगाडि बढ्नेछौँ। जय मसीह, धन्यवाद।
यसै गरी सचिवका निम्ति पास्टर आशिष लामा, जसले मध्य प्रदेशमा अध्यक्षको भूमिका निर्वाह गर्नुभयो, विभिन्न कालमा उहाँ त्यहाँको मण्डलीलाई नेतृत्व गर्दै उपाध्यक्षको सेवा गरिराख्नु भएको थियो अनि यहाँबाट फेरि अहिले सचिवको पदमा हामीसँग हुनुहुन्छ। उहाँले पनि आफ्नो ठाउँमा उठेर आफ्नो छोटो परिचय दिनुहुनेछ।
सबैलाई जय मसीह। विशेष गरेर सङ्गति, सहकार्य र एकताको लागि, साथै नेपालभरि छरेर रहेका मण्डलीलाई आत्मिक उत्थानको लागि एनसिएफ नेपालको केन्द्रीय सचिवमा मैले आफ्नो उम्मेदवारी दिएको छु। तपाईँहरूले मलाई भोट गरिदिन र हाम्रो टिमलाई जिताइदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यसै गरिकन कोष अध्यक्षको पदमा पास्टर इन्द्रबहादुर दाहाल तिमोथीजी हुनुहुन्छ अनि उहाँले पनि आफ्नो छोटो परिचय दिनुहुनेछ।
हजुर सबैजनालाई जय मसीह। म पास्टर तिमोथी दाहाल, इन्द्रबहादुर दाहाल। नेपालमा मैले 35 वर्ष भइसक्यो सेवकाईको दौरानमा लागेको र मैले नेपालमा के देखेँ भन्दाखेरि चाहिँ साँच्चै लिडरसिपको चाहिँ धेरै कमी देखेँ मैले। त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा नयाँ लिडरसिप हाम्रा चर्चहरूमा ल्याउन सकिन्छ कि भन्ने आशाका साथ म अगाडि बढिरहेको छु। धन्यवाद।
यसै गरिकन हाम्रो बिचमा 5जना सदस्यहरू हुनुहुन्छ।
उहाँको परिचय म गर्न गइराखेको छु। सदस्यहरूमा पास्टर उदयराज भाट हुनुहुन्छ। म उहाँलाई पनि आफ्नो परिचय प्रदान गर्दछु।
यहाँहरू सबैलाई जय मसीह। आदरणीय मण्डली परिवारजनहरूलाई म एक कर्मठ परमेश्वरको सेवा गर्ने हृदय भएको मानिस हुँ। त्यसकारण यो टिममा आबद्ध भएर मैले सदस्यको उम्मेदवारी दिएको छु र म मात्रै होइन, हाम्रो सम्पूर्ण टिमलाई तपाईँहरूले विजय गरिदिनु भयो भने हामी एनसिएफएन नेपालको रूपान्तरण गरेर अगाडि बढ्नेछौँ, जसले समग्र रूपमा हाम्रो देशमा रहेका सम्पूर्ण मण्डलीहरूलाई एफिसी 4:3 भने जस्तै फेरि शान्तिको एकताको बन्धनमा हामी परिश्रम गरिरहनेछौँ। त्यो अभिभार हामीलाई समर्पण गर्नुभयो भने हामी हजुरले दिनुभएको जिम्मेवारीलाई सहृदयसँग पुरा गर्नेछौँ र हामी सबैलाई आफ्नो अमूल्य मत दिई आफ्नो मण्डली सदस्यहरू पठाएर जसरी पनि विजय गराउनुको निम्ति हाम्रो हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
यसै गरिकन सदस्य पदका लागि पदम प्रसाद सेदाई मिलन पास्टरजी हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय दिन पनि यो समय प्रदान गर्दछु।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी नेपालभरि विभिन्न क्षेत्र जिल्लामा रहनुभएका एनसिएफएनका मण्डलीहरूमा मेरो अपिल छ, यसपालि एनसिएफको केन्द्रीय समितिको सदस्यको पदमा मैले उम्मेदवारी दिएको छु र आज हामी यो टिममा छौँ र एनसिएफलाई अझ बलियो र मजबुती साथ अगाडि बढाउनका लागि हामी यो टिम कटिबद्ध साथ लागेर अब अझ आउने पुस्तालाई एउटा नयाँ बाटो मार्ग निर्देशन दिनका लागि हामी यहाँ यसपालिको निर्वाचनमा आएका छौँ र यो हाम्रो टिमलाई नै विजय गराइदिनु हुनका लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस्त, जय मसीह।
यसै गरिकन सदस्यमा हुनुहुन्छ पास्टर राजकुमार घिमिरेज्यू।
सबैजनालाई जय मसीह। म राजकुमार घिमिरे, नेपालको एनसिएफ मण्डलीमा दर्ता भएका सम्पूर्ण हाम्रा प्रिय साथीभाइ अथवा गुरुबाहरूलाई म यही निवेदन गर्न चाहन्छु कि यो एनसिएफ मण्डलीको केन्द्रीय सदस्यको रूपमा मैले आफ्नो उम्मेदवार दिएको छु। यहाँहरूले यदि भोट दिएर हामीलाई जिताउनु भयो भने हामी पक्कै पनि केही नयाँ गरौँ भनेर हामी आएका छौँ। हामी बिल्कुल एकदम अर्ग्यानिक र अनटेस्टेड व्यक्तिहरू हौँ अनि यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।
यसै गरिकन हाम्रो बिचमा सुदूरपश्चिमलाई पनि प्रतिनिधित्व गर्दै पास्टर जन्मजय भट्टराई हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय गर्न पनि।
धन्यवाद। एनसिएफ नेपालमा आबद्ध सम्पूर्ण मण्डलीका पास्टर गुरुजनहरूमा म जन्मजय भट्टराईको तर्फबाट जय मसीह। म जन्मजय भट्टराई, म ख्रिस्टको निम्ति जेलसम्म गएको मान्छे हुँ र सम्पूर्ण मण्डली परिवारले जतिले प्रार्थना गर्नुभयो यो मिडिया मार्फत म धेरै धेरै धन्यवाद दिन्छौँ। र यो गएको चैत 9 गते चाहिँ तपाईँहरूको प्रार्थना स्वरूप म त्यो केसबाट मुक्त भएको छु र अहिले एनसिएफको यो चुनावी साधारण सभा हुँदैछ। यसमा 18-19 गते साधारण सभा हुनेछ। त्यसमा जतिजना देशभरिका सम्पूर्ण एनसिएफमा आबद्ध जति पनि मण्डलीहरू हुनुहुन्छ, मण्डलीका प्रतिनिधि आउनुहुनेछ, सम्पूर्णले यो एनसिएफमा एउटा सेवा गर्ने मौका प्रदान गरिदिनु होला भन्ने म अनुरोध गर्छु। र हाम्रो सम्पूर्ण पास्टर किरण दासको टिम हामी जति छौँ, हामी सबैलाई तपाईँले विजय गराइदिनु भयो भने तपाईँको सेवा गर्नको लागि हामी निरन्तर तत्पर रहनेछौँ, क्रियाशील रहनेछौँ। धन्यवाद। जय मसीह।
यसै गरिकन अर्को एकजना सदस्य हुनुहुन्छ पास्टर महेश सिंह दौन। उहाँ मकवानपुरबाट हुनुहुन्छ। उहाँ हामीसँगै हुनुहुन्थ्यो केही समयसम्म अनि अहिले उहाँ यात्रामा रहनुपर्ने भएको हुनाले उहाँ यहाँबाट आफ्नो घरतर्फ यात्रामा हुनुहुन्छ। उहाँ लामो समय सेवा गर्नुभएको र एनसिएफ नेपालको समितिमा रहेर सेवा गर्नको निम्ति अति योग्य व्यक्ति हुनुहुन्छ र उहाँ हाम्रो समूहमा हुनुहुन्छ। सदस्यको पदको लागि उम्मेदवार दिनुभएको छ। हामी यी 9जना समितिमा रहेर यसपटक हामीले एनसिएफको सेवालाई, एनसिएफलाई अगाडि बढाउने काममा कटिबद्ध समर्पणता गरेका छौँ। म केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु।
नेपालको परिस्थिति, राजनीतिक अवस्था, सामाजिक परिवर्तन एउटा विषम परिस्थिति भएर गइराखेको समसामयिक अवस्थामा हामी मण्डलीको निम्ति चुनौतीपूर्ण समय छ। अनि यो चुनौतीपूर्ण समयमा राष्ट्रिय नेतृत्व हामीले प्रदान गर्नुपर्नेछ भने एनसिएफलाई अर्को एउटा उचाइमा हामीले लैजानुपर्ने समय आइराखेको छ। त्यसकारण यो टिम चाहिँ राष्ट्रिय रूपमा नेतृत्व गर्नको निम्ति सबल नेतृत्व, सबल टिम छ। त्यसकारण म यहाँहरूलाई यो परिवेश र परिस्थितिलाई जुझ्दै अगाडि बढ्नको लागि यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। नेपाली मण्डलीहरूको सेवाको निम्ति यो टिम सधैँ कटिबद्ध रहिरहनेछ। हामीले तीनवटा कुरालाई प्रमुख रूपमा मध्यनजर गरेका छौँ एनसिएफ र एनसिएफका मण्डलीहरूको विकासको निम्ति। पहिलो कुरा, हामीले एनसिएफ नेपाललाई संस्थागत रूपमा विकास गर्नुपर्दछ। एनसिएफ नेपाललाई यसलाई संस्थागत रूपमा अझ मजबुत गर्नुपर्दछ, जसको निम्ति हामीले संस्थाको विधानलाई आवश्यकता संशोधन गर्नुपर्नेछ। त्यो संशोधन नगरिकन हामीले अब एनसिएफको सङ्गठन र संरचनालाई सुधार्न सक्दैनौँ, यसलाई अझ परिमार्जित र अझै समय सापेक्ष बनाउन सक्दैनौँ। त्यसकारण हामीले संस्थाको विधान संशोधन, उचित कार्यविधिहरूको निर्माण र नीतिहरूको निर्माण गर्ने हामीले तय गरिराखेका छौँ। त्यसै गरिकन संस्थाको सङ्गठन, संरचना र नेतृत्व व्यवस्थापनमा वैज्ञानिक परिवर्तन हामीले ल्याउनु पर्दछ। प्रदेश र स्थानीय तहसम्म सेवा स्रोत र नेतृत्वको उचित व्यवस्था हामीले गर्नुपर्दछ। आर्थिक व्यवस्थापन, पारदर्शिता, मितव्ययिता, जवाबदाहिताको प्रभावकारी अभ्यास आज हाम्रो निम्ति एकदमै खाँचो छ। यो हामीले गर्न गइराखेका छौँ। कार्यालय व्यवस्थापन, विभागीय सेवाहरू र परियोजनाहरूको विकास र विस्तार हामीले त्यो अगाडि सारिराखेका छौँ। अन्तर्राष्ट्रिय क्रिस्चियन समुदाय तथा सङ्घ संस्थाहरूसँगको सम्बन्धलाई अझ मजबुत र बलियो बनाउँदै लैजानु पर्नेछ। सूचना प्रवाह, अभिलेखीकरण र कार्यालय सञ्चालनमा नयाँ प्रविधिहरूको प्रयोग हामीले गर्नुपर्ने समय छ। त्यसकारण हामीले यसलाई अगाडि बढाउने तय गरिराखेका छौँ। हाम्रो सेवा चाहिँ मण्डलीको निम्ति हो। हाम्रो मिसन चाहिँ नेपालभित्र भएका मण्डलीहरूलाई अगाडि बढाउनु हो। त्यसकारण देशभर रहेका मण्डलीहरूबीच एकता, आत्मिकी जागरणको अभियानको विकास हामी गर्दैछौँ। विभागीय रूपमा मिसन तथा मण्डली आयोगको संरचना स्थापना गर्ने पहल गर्नेछौँ। मण्डली सतावटको सम्बन्धमा निरन्तर परामर्श, पैरवी र आवश्यक सहयोगको व्यवस्थापन हामी गर्नको निम्ति अगाडि मण्डलीलाई लिएर जाँदैछौँ। त्यसै गरिकन मण्डली भवन निर्माणमा र त्यसको व्यवस्थापनमा हामीले सम्पूर्ण प्रदेशलाई समान रूपले व्यवहार गर्दै वैज्ञानिक रूपमा व्यवस्थापन त्यसको गर्दै जानेछ। मण्डलीलाई आवश्यक बाइबलीय पास्टर, अगुवा र नेतृत्व विकासमा पनि सहयोग प्रदान गर्ने, बाइबल ईश्वरशास्त्रीय अध्ययन, तालिम र नयाँ पुस्ताका व्यक्तिहरूलाई अगुवामा निर्माण गर्दै युवाहरूलाई अगाडि ल्याउने काममा राष्ट्रिय अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने अहिलेको आवश्यकता छ। स्थानीय मण्डलीहरूको विभिन्न सेवाहरूमा सहयोग, परामर्श र उचित व्यवस्थापनमा पनि हामी अगाडि बढ्नेछौँ। मिसन र मण्डलीको लागि आवश्यक मिडिया व्यवस्थापन हामीले गर्नुपर्नेछ। अबको मिसन, अबको मण्डली व्यवस्थापनमा मिडियाको ठुलो भूमिका रहिराखेको छ। मण्डली र मिसनलाई सशक्तिकरण गर्नको निम्ति हरेक मण्डलीहरूमा सिपमूलक तालिमको व्यवस्था पनि हामीले गर्ने योजना गरिराखेका छौँ। त्यसै गरिकन तेस्रो कुरा हामीले राष्ट्रिय नेतृत्व गर्नुपर्छ। अब एनसिएफले राष्ट्रिय विकासमा सहभागी हुनुपर्दछ। त्यसै कारण एनसिएफ नेपाल राष्ट्रिय स्रोत संस्थाको रूपमा विकास हुनुपर्दछ, सूचना केन्द्रको रूपमा स्थापित हुनुपर्दछ। सर्वाङ्गीय सेवाको विकासद्वारा राष्ट्र निर्माण मण्डलीहरूको प्रभावकारी सहभागिता हामीले गराउनु पर्दछ। राष्ट्रिय विपद व्यवस्थापन गर्न प्रादेशिक रूपमा संरचनाहरूको निर्माण गर्नुपर्दछ। राज्यको विकास नीतिसँग एकबद्ध हुँदै राजनीतिक परामर्श र का निम्ति संरचनाहरू पनि हामीले तयार गर्नुपर्दछ। समाज र देशमा शान्ति सद्भाव कायम राख्न अन्तर्धार्मिक समन्वय सहभागिता एनसेफलाई हामीले बनाउँदै लैजानुपर्ने हुन्छ। राज्यका निकायहरूमा क्रिस्चियन जनशक्तिहरूको उपस्थिति स्थापित गर्न हामीले पहल गर्नुपर्दछ। नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय प्रतिनिधिमूलक संस्थाको रूपमा अब एनसेफलाई हामीले विकास गर्नुपर्दछ। शिक्षा, युवा पलायन भइराखेको छ अहिलेको अवस्थामा, यो युवा पलायनलाई रोक्न र आत्मनिर्भरतातिर लैजानको निम्ति शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा विकासको पहलहरू अब एनसिएफले सामाजिक सेवाद्वारा गर्नुपर्दछ। यी कामहरूलाई हामीले एनसिएफबाट अगाडि बढाउने प्रयत्न हामीले गर्नेछौँ। त्यसकारण हाम्रो लक्ष्य भनेको एनसिएफलाई अझ मजबुत बलियो, यो आत्मिकी घर हो, मण्डलीहरूको मण्डली हो, यहाँ आत्मिकी अभियान हामीले सुरुवात गर्नुपर्दछ। त्यो अभियानलाई मजबुत बनाउँदै अब हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक स्थानीय तहमा त्यो आत्मिकी अभियान साथसाथै मण्डलीलाई अब बलियो बनाउँदै, सशक्त बनाउँदै लैजाने अभियानको सुरुवात हामीले गर्न गइराखेका छौँ। यसकारण म यहाँहरूलाई यही आग्रह गर्दछु, यो जेठ महिना 18-19 गते हुने एनसिएफको महाधिवेशन र भोलिपल्ट 19 गतेको दिन हुने निर्वाचन, यी सबै दुवै दिनमा आफ्ना मण्डलीहरूबाट जसरी तपाईँले प्रतिनिधिहरू तयार गर्नुभएको छ ती प्रतिनिधिहरूलाई पठाइदिनुहोस् र यो महाधिवेशनमा सहभागी भएर साँच्चै नै एनसिएफको निम्ति अर्को एउटा प्रभावशाली नयाँ प्रतिनिधित्व गरिँदै नयाँ निर्वाचनद्वारा नयाँ नेतृत्वलाई चयन गरिकन एनसिएफलाई अर्को नयाँ युगको सुरुवात गर्न हामीलाई सहायता गर्नुहुन्छ भन्ने यो अपिल पनि यहाँहरूलाई आज यहाँबाट म गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।